नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल फागुन 17 गते मङ्गलबार, फागुन कृष्ण पक्षको चतुर्दशी तिथि, सन् 2022 मार्च 1 तारिक, आज शिवरात्रि।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
संसदबाट अनुमोदन भएको एमसीसी सम्झौता कार्यान्वयन हुन अझै 1.5 वर्ष लाग्ने, 7 पूर्व शर्तमध्ये 5वटा मात्रै पूरा। आर्थिक वृद्धि र रोजगारी सिर्जनाका लागि एमसीसी महत्त्वपूर्ण रहेको निजी क्षेत्रको भनाई।
रासायनिक मल ल्याउन भारतसँग G2G सम्झौता, 5 वर्षका लागि 9,35,000 टन आयात हुने, ढुवानीमा अवरोध नभए आउँदो जेठसम्ममा मल आउने दावी।
53वटा म्यान पावरका सञ्चालकलाई 6 महिना कैद र 1 लाख रुपैयाँ जरिवाना, ठगीमा संलग्न भएको ठहर। तेस्रो बाटो हुँदै घरेलु कामका लागि विदेशिएका महिलाले अब पुनः श्रम स्वीकृति पाउने।
उहाँहरू नेपाल फर्किँदा पनि उहाँहरूले चाहिँ पुनः श्रम स्वीकृति पाउने हुनुभयो कि जुनसुकै ठाउँबाट जुनसुकै किसिमबाट गएको भए पनि घरेलु कामदारको रूपमा काम पाउनुभयो। उहाँहरू आत्तिनै परेन। उहाँहरूले चाहिँ एकदम भ्यालिड च्यानलबाट एम्बेसीमा सम्पर्क राख्नु पर्यो। एम्बेसीमा गएर अनुसूची 8 को फारम स्वघोषणा फारम भर्नु पर्यो।
रूस युक्रेन बीच भएको पहिलो चरणको वार्ता निष्कर्षविहीन। रूसले तत्काल युद्धविरामको घोषणा गर्नुपर्ने र आफ्ना सेना फिर्ता गर्नुपर्ने युक्रेनको शर्त।
र युएई जानु अगाडि राष्ट्रिय क्रिकेट टोलीले श्रीलंकामा अभ्यास खेल खेल्ने। विश्व फुटबलको सर्वोच्च निकाय फिफाद्वारा रुसलाई प्रतिबन्ध, युइएफएमा पनि रुस निलम्बित।
काया कैरनमा अब खबरको सिलसिला। लामो समयको राजनीतिक खिचातानीपछि संसदबाट अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको अनुदान सम्झौता अनुमोदन भए पनि कार्यान्वयन हुन अझै 1.5 वर्षभन्दा बढ़ी समय लाग्ने देखिएको छ। विद्युत प्रसारण लाइन र सड़क निर्माण सम्बन्धी विकास आयोजना शुरू हुनका लागि आवश्यक 7 पूर्व शर्तमध्ये 5वटा मात्रै पूरा भएकाले कार्यान्वयन हुन समय लाग्ने भएको हो। यो आयोजनाको व्यवस्थापन गर्न गठित मिलेनियम च्यालेन्ज अकाउन्ट एमसीए नेपाल विकास समितिका अनुसार पूर्व तयारीका लागि झण्डै 22 महिना अवधिका काम बाँकी छन्। जग्गा अधिग्रहण, स्थल पहुँच र वन क्षेत्र प्रयोगको अधिकार तथा नेपालले सबै शर्त पूरा भई कार्यान्वयन गर्न तयार रहेको पत्रचार एमसीसीलाई गर्न बाँकी नै छ। संसदबाट अनुमोदन भइसकेकाले पत्रचार गर्ने धेरै महत्वपूर्ण विषय रहेन, तर जग्गा अधिग्रहण, स्थल पहुँच र वन क्षेत्र प्रयोगको अधिकार सम्बन्धी शर्त पूरा गर्न 1.5 वर्ष लाग्ने आकलन गरिएको छ। वन जंगलको सन्दर्भमा पनि काम शुरू हुन बाँकी रहेको एमसीए नेपालका कार्यकारी निर्देशक खड्क विष्टले बताउनु भएको छ। वन जंगलको सन्दर्भमा रूखको गणना गर्ने काम गर्नुपर्छ। आयोजना प्रभावित क्षेत्रमा 122वटा सामुदायिक वन र सरकारी वन पर्छ, विष्टले भन्नुभएको छ। उनीहरूसँग समन्वय गरेर रूखको गणना गर्नुपर्नेछ। त्यसको प्रक्रिया बल्ल थालिनेछ। यो कामका लागि झण्डै 90 दिन लाग्छ। वर्षामा जंगलमा पस्न पाइँदैन, त्यसकारण अझै पर धकेलिन सक्छ, उहाँले भन्नुभएको छ। एमसीसी अनुमोदन भएपछि कार्यान्वयन गर्नका लागि पूरा भएका कार्यक्रम कार्यान्वयन सम्झौता हस्ताक्षर भएका छन्। प्रसारण लाइन राष्ट्रिय गौरवको आयोजना गठन भएका छन्। विद्युत नियमन आयोग गठन भएको छ। बुटवल गोरखपुर प्रसारण लाइन निर्माणमा भारतले सहमति दिएको छ। संसदबाट कम्प्याक्टको अनुमोदन भएको छ, तर पूरा हुन बाँकीमा जग्गा अधिग्रहण, स्थल पहुँच र वन क्षेत्र प्रयोग अधिकार रहेको छ। यसैबीच निजी क्षेत्रले देशको आर्थिक विकासका लागि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना महत्वपूर्ण रहेको जनाएको छ। तोकिएको अवधिमा सम्झौता बमोजिम आयोजना कार्यान्वयन भई नेपालको पूर्वाधार विकासमा महत्वपूर्ण भूमिका निर्वाह हुने उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघले जनाएका खबर आजका पत्र पत्रिकाले छापेका छन्।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 12 बुँदे व्याख्यात्मक घोषणासहित एमसीसी सम्झौता अनुमोदन गरेपछि यसको औचित्य पुष्टि गर्न प्रष्टीकरण दिनुभएको छ। एमसीसी अनुमोदन भएपछि केही नेता कार्यकर्तामा असन्तुष्टि बढिरहेका बेला प्रचण्डले हिजो पत्रकार सम्मेलन गरी सम्झौता अनुमोदनपछि देश प्रतिगमनमा जानबाट जोगिएको दावी गर्नुभयो। गठबन्धनबीच सहमतिमा एमसीसी अनुमोदन भएपछि संविधान र लोकतन्त्रमाथिको खतरा तथा शान्ति प्रक्रिया भङ्ग हुने जोखिम टरेको प्रचण्डको भनाइ छ। एमसीसी अनुमोदनलाई लिएर असन्तुष्ट पार्टीका नेता नारायण काजी श्रेष्ठप्रति प्रचण्डले आक्रोश समेत व्यक्त गर्नुभएको छ। नेता कार्यकर्तालाई पनि एमसीसी मुद्दामा भावुक नहुन उहाँको आग्रह छ। कसैले महाकाली सन्धिपछि नेकपा एमालेका नेता वामदेव गौतमले जस्तो बाटो रोजे आफूले रोक्न नसक्ने भन्दै प्रचण्डले श्रेष्ठलाई पार्टी छोड्ने विकल्प खुल्ला रहेको चेतावनी समेत दिनुभएको छ।
निर्वाचन आयोगले स्थानीय तहको चुनावमा भाग लिने मतदाताको विवरण दावी विरोधका लागि हरेक स्थानीय तहमा पठाएको छ। आयोगले मतदाताको नामावली टाँस गरेर गल्ती सच्याउन लागेको हो। सरकारले वैशाख 30मा घोषणा गरेको स्थानीय तह चुनाव आउन 74 दिन मात्रै बाँकी छ। चुनावमा 1 करोड़ 78 लाख मतदाता हुने आएको आकलन छ। वडा स्तरमा मतदाता नामावली आउँदो शुक्रबार टाँसिँदैछ। आएका अनुसार कुनै व्यक्तिको दोहोरो नाम परे, उमेर थर फरक परे दावी विरोधका क्रममा सच्याउन सकिनेछ। वडाबाट दावी विरोधसहितको विवरण आएपछि मात्रै आयोगले अन्तिम नामावली सार्वजनिक गर्नेछ। चुनावका लागि चुनावमा भाग लिन 80 राजनीतिक दलको आवेदन परेको छ। आचार संहिता, आवश्यक निर्देशिका, कार्यविधि बनेको छ। बजेटको खाका बनाएर अर्थ मन्त्रालयमा पठाइएको छ, तर स्वीकृति हुन बाँकी छ। 2 करोड़ मतपत्र छपाई गर्न 11 करोड़मा कागज खरिद सम्झौता भएको छ। मतदान अधिकृतमा निजामती सेवाका 500 जना खटिने भएका छन्। यसैबीच लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले पार्टीमा छलफलै नगरी स्थानीय तह चुनावका लागि दल दर्ताको निवेदन दिएको भन्दै पार्टीभित्र विवाद शुरू भएको छ।
G2G व्यवस्था अन्तर्गत 5 वर्षका लागि रासायनिक मल ल्याउन नेपाल र भारतबीच सम्झौता भएको छ। कृषि सचिव गोविन्द शर्मा र भारतका तर्फबाट रसायन तथा मलखाद मन्त्रालयका सचिव राजेश कुमार चतुर्वेदीबीच हिजो समझदारी पत्रमा हस्ताक्षर भएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादव र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राको उपस्थितिमा भर्चुअल रूपमा हस्ताक्षर तथा समझदारी पत्र आदान प्रदान गरियो। 5 वर्षका लागि 9,35,000 टन मल आयात गर्न समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्र अनुसार अब दुई देशका सहसचिव स्तरीय समिति गठन हुनेछ। दुवैतर्फ मन्त्री परिषदबाट स्वीकृत भएपछि खरिद प्रक्रिया सुरु हुन्छ। कृषि मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले भन्नुभयो। समितिमा अर्थ मन्त्रालय, वाणिज्य तथा आपूर्ति मन्त्रालय, कानून मन्त्रालय लगायतको प्रतिनिधित्व रहनेछ। समितिले मूल्यका विषयमा पनि टुङ्गो लगाउने जनाइएको छ। समयमै टेन्डर नहुँदा हरेक वर्ष मल अभाव भइरहेको छ। यसपालि कच्चा पदार्थको मूल्य बढेपछि कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कम्पनीले आयात नै गर्न सकेनन्। दुई कम्पनीले टेन्डर गरे पनि अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य बढ्दा खरिद हुन सकेन, जसले गर्दा यसपालि पनि मल अभाव हुने निश्चित जस्तै देखिएको थियो। तर हिजो भएको समझदारीले केही राहत भएको छ। सबै प्रक्रिया पूरा भएर ढुवानीमा अवरोध नभई आउँदो जेठसम्म मल आइपुग्ने मन्त्रालयको दावी छ। मन्त्रालयका अनुसार रोपाई हुने क्षेत्रफलका आधारमा 7.5 लाखदेखि 8 लाख टन रासायनिक मल आवश्यक पर्छ। यसमध्ये 5.5 लाख टन मल आयात गर्न सके किसानले मलको अभाव सहनु पर्दैन।
काया कैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले संसदबाट अनुमोदन भएको एमसीसी सम्झौता कार्यान्वयन हुन अझै 1.5 वर्ष लाग्ने, आर्थिक वृद्धि र रोजगारी सिर्जनाका लागि एमसीसी महत्वपूर्ण रहेको निजी क्षेत्रको भनाई, रासायनिक मल ल्याउन भारतसँग G2G सम्झौता लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। वैदेशिक रोजगार न्यायाधिकरणले 53वटा म्यानपावर कम्पनीका मुख्य सञ्चालकलाई 6 महिना कैद र 1 लाख रुपैयाँ जरिवाना सजाय लिने फैसला गरेको छ। न्यायाधिकरणका अध्यक्ष रमेश खत्री, सदस्य निशा बानिया र गोपीचन्द्र भट्टराईको संयुक्त इजलासले हिजो ठगीमा संलग्न म्यानपावर कम्पनीलाई सजाय दिने फैसला गरेको हो। न्यायाधिकरण वैदेशिक रोजगार सम्बन्धी मुद्दा हेर्ने विशेष अदालत हो। वैदेशिक रोजगारको क्षेत्रमा यति धेरै म्यानपावर कम्पनीमाथि एकै पटक सजाय दिने फैसला यसअघि भएको थिएन। कतार, साउदी अरब, मलेसिया लगायत गन्तव्य देशमा जाने श्रमिकको रोजगार सम्झौता, मागपत्र, श्रम स्टिकर लगायत कागजात नक्कली बनाएर ठगी गरेको अभियोगमा न्यायीकरणले यो मुद्दाको फैसला गरेको छ। न्यायीकरणले ठगीको ठहर समेत गरेको छ।
फेरि पनि वैदेशिक रोजगारीसँग सम्बन्धित खबर। सरकारले विभिन्न समयमा सुरक्षाको कारण देखाउँदै महिलालाई घरेलु काममा विदेश पठाउन रोक लगायो। पछिल्लो पटक भने 2073 साल चैत 20 गतेदेखि महिलालाई घरेलु श्रममा पठाउन प्रतिबन्ध लगाइएको हो। यो प्रतिबन्ध लाग्नु अघि 29,905 जनाले घरेलु कामदारका रूपमा जान श्रम स्वीकृति लिएको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। श्रम मन्त्रालयले माघ 10 गते मन्त्री निर्णय गर्दै जुनसुकै बाटो र भिजामा गएका भए पनि स्वदेश आएर फर्किन पाउने व्यवस्था गरेको छ। मन्त्रालयको यो निर्णयसँगै तेस्रो बाटो प्रयोग गरेर घरेलु काम गर्न गएकाहरूले पनि अब पुनः श्रम स्वीकृति पाउनेछन्। तर गइसकेकालाई पुनः श्रम स्वीकृति दिनु मात्रै होइन, नयाँ जान खोज्नेका लागि बाटो खोल्नु पर्ने अर्को दबाव पनि छ। घरेलु श्रमिकलाई पुनः श्रम स्वीकृति दिने सरकारी निर्णय र नयाँ जान खोज्नेका लागि प्रतिबन्ध फुकुवा गर्न सरकारले गरिरहेको गृह कार्यबारे साथी सञ्चिता देवकोटाले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव तथा सहप्रवक्ता डाक्टर थानेश्वर भूषालसित कुराकानी गर्नुभएको छ।
73 साल चैत 20 गतेभन्दा अगाडि त्यहाँ गएका महिलाहरू यहाँ नेपालमा फर्किसकेपछि फेरि पुनः श्रम स्वीकृति पाइन्न कि भन्ने संशयले चाहिँ उहीँ विदेशमै धेरै समय बस्ने, यता आउन नपाउने गुनासो भयो, धेरै गर्नुभयो। यहाँ हामीहरूसँग धेरै गुनासोहरू गर्नुभयो। अस्ति हामी दुबई जाँदा पनि हामीले त्यो गुनासोहरू उहाँहरूसँग प्रत्यक्ष सुन्यौँ पनि। नोभेम्बरमा गएको थियौँ। अनि सरकारले चाहिँ त्यो पुनः श्रम स्वीकृति यदि 73 साल चैत 20 गतेभन्दा अगाडि श्रम स्वीकृति लिएर जानुभएको हो र अहिलेसम्म पनि एउटै रोजगारदाताकोमा बसिराख्नु भएको छ भने उहाँहरूलाई चाहिँ फर्केर यहाँ आउनुभयो, जान चाहनुभयो भने पुनः श्रम स्वीकृति दिने भनेर चाहिँ निर्णय गरेको। त्यस्तै किसिमको निर्णय चाहिँ 76 सालमा पनि मान्य मन्त्रीस्तरीय निर्णयबाट भएको थियो। त्यो चाहिँ कार्यान्वयन गरेको रहेनछ। अहिले हामीले चाहिँ त्यसलाई भनौँ न एक किसिमले कार्यान्वयन तहमा लग्यौँ भन्ने बुझ्नु पर्ला। एउटा
यसले यो 2073 साल चैत 20 गते भन्दा पछाडि अन्य विभिन्न माध्यमहरू मार्फत घरेलु काममा गएर काम गरिरहनु भएको छ र उहाँहरू फर्केर फेरि जान चाहनुहुन्छ भने त्यसलाई चाहिँ समेट्दैन, उहाँहरूले पाउनुहुन्न,
सबैले पाउनुहुन्छ। त्यो 73 साल चैतभन्दा अगाडि श्रम स्वीकृति लिएर गएको महिला दिदीबहिनीले त नेचुरली पाउनै हुनुभयो होइन, उहाँहरूकै लागि पुनः श्रम स्वीकृति खोलेको हो। अहिले पछिल्लो निर्णयको ब्युटी भनेको के हो भने अन्य भिसामा गएर पनि उहाँहरू चाहिँ घरेलु कामदारको रूपमा जागिर पाउनुभएको छ भने उहाँहरू नेपाल फर्किँदा पनि उहाँहरूले चाहिँ पुनः श्रम स्वीकृति पाउने हुनुभयो कि जुनसुकै ठाउँबाट जुनसुकै किसिमबाट गएको भए पनि घरेलु कामदारको रूपमा काम पाउनुभयो। र यो वैदेशिक रोजगारमा घरेलु कामदार पठाउने निर्देशिका 2072 छ, त्यसको अनुसूची 8 मा एउटा फारम छ, स्वघोषणा फारम। त्यो फारम भरेर एम्बेसीले प्रमाणीकरण गर्छ भने त्यसलाई पनि हामी डिजिटाइज गराउँछौँ, अनलाइन गराउँछौँ। त्यो गर्छ भने चाहिँ हामीहरूले पुनः श्रम स्वीकृति दिन्छौँ। त्यो त्यस कारण उहाँहरू आत्तिनै परेन। उहाँहरूले चाहिँ एकदम भ्यालिड च्यानलबाट एम्बेसीमा सम्पर्क राख्नु पऱ्यो, एम्बेसीमा गएर अनुसूची 8 को फारम स्वघोषणा फारम भर्नु पऱ्यो, एम्बेसीले अरू केही क्वेसनहरू सोध्छ भने त्यसको आन्सर दिनु पऱ्यो। त्यसपछि उहाँहरूको एम्बेसीको रिकमेन्डेसन लिएर यहाँ आउनुभयो भने हामीहरूले उहाँहरूलाई पुनः श्रम स्वीकृति दिन्छौँ। उहाँहरू नेपाल सरकारको लिगल च्यानलभित्र छिर्नुभयो, त्यसलाई लिगलाइजेसन भन्छ कि त्यसलाई हामीले।
यो चाहिँ कार्यान्वयन भइसक्यो। अब उहाँहरू यदि आउन चाहनुहुन्छ भने अघि तपाईँले भन्नुभएको जस्तै दूतावासमा गएर प्रक्रिया गर्दाखेरि भयो।
हो भयो। अब उहाँहरूले हतारै छ भने राजदूतावासमा गएर अनुसूची 8 बमोजिम फारम भरेर आउन सक्नुभयो। होइन, एकछिन कुरो भन्नुहुन्छ भने हामीले त्यसलाई अनलाइन सिस्टम बनाउँदैछौँ। अब उहाँहरूले आफ्नो अनुकूल अनुसार अनलाइनबाट भर्ने, त्यो भरिसकिसकेपछि अनलाइनबाटै त्यो भेरिफिकेसन हुन्छ, उहाँहरू राजदूतावास जान पनि पर्दैन।
यो अनलाइन चाहिँ कति समय जति लाग्ला?
यस्तो हुन्छ, यो प्राविधिक विषयमा चाहिँ मन्त्रालयले निर्देशन दिने हो, कार्यान्वयन गर्ने निकाय चाहिँ वैदेशिक रोजगार विभाग हो। छिटै हुनुपर्ने, धेरै ठुलो काम छैन यसमा, हप्ता 10 दिनमा हुनसक्छ।
यसमा चाहिँ अर्को एउटा श्रमिक, महिला श्रमिकहरूले नै राख्नु भएको जिज्ञासा चाहिँ त्यो फारम मात्रै भर्दाखेरि हुन्छ कि अथवा रोजगारदाताबाट मैले के कस्ता प्रमाणहरू चाहिँ लानु पर्ला भनेर पनि जिज्ञासा राख्नु भएको छ।
सम्भवतः अनुसूची फारममै त्यो रोजगारदाताको ग्यारेन्टी खुल्ने कुनै कागजपत्र मागेको होला होइन। जो सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि हाम्रो मन्त्रालयको MOLESS moles.gov.np मा गएर चाहिँ हेर्नुभयो भने उहाँहरूले चाहिँ त्यो निर्देशिका भेटाउनुहुन्छ। त्यो निर्देशिकाको अनुसूची 8 मा सबै कुरा लेखाएको छ। त्यस्तो धेरै ठुलो फारम भर्न अप्ठ्यारो हुने जटिल विषय केही पनि छैन त्यसमा।
घरेलु कामदारलाई खुलाउने सम्बन्धमा चाहिँ केही छलफल अथवा केही अगाडि बढेको छ त औपचारिक रूपमा पठाउने गरी जोडन बाहेक?
नयाँ ठाउँमा नयाँ श्रम स्वीकृति दिने विषयमा चाहिँ छलफल चाहिँ हामी गरिरहेछौँ, हामीले अध्ययन गर्दैछौँ। यसको प्रोज कन्सहरू, यसका सकारात्मक पक्षहरू के हुन्छन्, नकारात्मक पक्षहरू के हुन्छन् भन्ने कुरा स्टडी अध्ययन गर्दैछौँ। अहिले हामीले एउटा कमिटी गठन पनि भएको छ यहाँ सहसचिवको संयोजकत्वमा। त्यो कमिटीले चाहिँ अध्ययन गरेर अनि मन्त्रालयमा केही न केही सिफारिस गर्छ। तर त्यो अध्ययन गर्न चाहिँ टाइम लाग्छ, किनभने हामीले यसको धेरै डाइमेन्सन्सहरूको एनालिसिस गर्नुपर्ने हुन्छ। त्यतिकै सोझै गर्ने नगर्ने भन्ने हुँदैन। त्यसले गर्दाखेरि चाहिँ भविष्यमा खुल्न सक्छ भन्नेतर्फ चाहिँ मैले सङ्केत गर्न चाहन्छु, तर फेरि सुनिश्चित हुन सक्दैन, किनभने गभर्मेन्टले कस्तो लिड लिन्छ, कस्तो पोलिसी एक्सन लिन्छ, पार्लियामेन्ट पनि एक्टिभ छ, पार्लियामेन्ट्री कमिटीले कसरी निर्देशन दिन्छ, सबै कुरा हेरेर मात्रै हामीहरू चाहिँ निर्णय।
उहाँ हुनुहुन्थ्यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव तथा सहप्रवक्ता डाक्टर थानेश्वर भूषाल। उहाँसँगको विस्तृत कुराकानी अहिले बिहान 8:20 प्रसारण हुने कार्यक्रम देश परदेशमा सुन्न सकिनेछ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाईका लागि गएको असोज 13 गते 37वटा मुद्दाको पेशी तोकिएको थियो, तर त्यस दिन जम्मा एउटा मुद्दामा सुनवाई भयो। सर्वोच्चमा बहालवाला 20 जना मध्ये प्रधान न्यायाधीश सहित 5 वरिष्ठ न्यायाधीश अर्थात् सर्वोच्चका 25% न्यायाधीश दिनभर इङ्गेज भएको त्यही एउटा मुद्दाको पनि फैसला भएन। त्यसयता 5 महिनामा एक दिन पनि संवैधानिक इजलास बसेको छैन। हरेक बुधबार र शुक्रबार संवैधानिक इजलास बस्ने गरी तोकिएको छ, तर झण्डै 300 मुद्दा विचाराधीन छन्। 2076 फागुन यता इजलास फाटफुट्ट मात्रै बस्दै गरेको छ। संवैधानिक इजलास निरन्तर उपेक्षित शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी सहयोग परियोजना एमसीसी जस्ताको त्यस्तै पास गर्न खोज्दा गिजोलिएको र अहिले हित हुने गरी अनुमोदन गरिएको भनेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको खबर उज्यालोमा पढेर बालकृष्ण शर्मालाई चाहिँ चित्त बुझेनछ। उहाँ लेख्नुहुन्छ, दाहालज्यू, तपाईँको अनुहारमा कहिले सेतो, कहिले हरियो, कहिले खैरो रङ देखिन्छ। यसरी रङ फेरिरहनुभन्दा सधैँभरि एउटै सक्कली रङ देखाइरहनु राम्रो हो। अनि पो नागरिकले तपाईँका कुरामा विश्वास गर्छन् त। एमसीसी परियोजनाका बारेमा दुर्गा छेत्री भन्नुहुन्छ, अब एमसीसी संसदमा अनुमोदन भइसकेपछि समर्थन र विरोध गर्नुको कुनै औचित्य छैन। बरु नेतृत्व गर्नेहरूले अब अनुदानको सदुपयोग गरेर नेपाललाई विकासको बाटोमा अगाडि बढाउन सहयोग गर्नुपर्छ। हिजो नेपाल बन्दका क्रममा काठमाडौँमा दुध बोकेको गाडी तोडफोड भएको विषयमा विनोद विप्लव राई दुखी हुँदै लेख्नुहुन्छ, यो बाहना ऊ बाहना जे गरे पनि मर्कामा पर्ने त नागरिक नै हुन्। किसान र मजदुरहरूको मेहनत र पसिनालाई आगो लगाएर समस्याको समाधान हुने हो र? अनि यही विषयमा गम्भीर दुवाडी लेख्नुहुन्छ, आन्दोलनको बहानामा गरिब किसानलाई शास्ति भइरहेको छ। सडकमा दुध पोखेपछि समस्याको समाधान हुने हो र? आन्दोलनको शैली सुधार्ने बेला भयो अब। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। रूस र युक्रेन बीच भएको पहिलो चरणको वार्ता निष्कर्षविहीन भएको छ। दुई देशबीच द्वन्द्व अन्त्य गर्ने उद्देश्यले भएको पहिलो चरणको वार्ता कुनै सम्झौता बिना नै सकिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। रूसी प्रतिनिधि मण्डलको नेतृत्व गरेका भ्लादिमिर मेडिन्स्कीले युक्रेनी अधिकारीसँग झण्डै 5 घण्टा वार्ता भएको तर वार्तामा कुनै प्रगति हुन नसकेको बताएका अल जजिराले जनाएको छ। युक्रेनको सीमा नजिक बेलारुसमा भएको पहिलो चरणको वार्तामा युक्रेनले रूसले तत्काल युद्धविरामको घोषणा गर्नुपर्ने र आफ्ना सेना फिर्ता गर्नुपर्ने शर्त राखेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यसअघि नै वार्ताले सकारात्मक नतिजा दिनेमा आफूलाई विश्वास नलागेको बताउनु भएको थियो। रूसी सेनाले दक्षिण पूर्वी युक्रेनका दुई साना शहर र आणविक ऊर्जा केन्द्र वरपरको क्षेत्र कब्जा गरेको जनाएको छ। युक्रेनमा अहिले पनि आक्रमण भइराखेको छ।
अब खेल खबर। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत युएईमा हुने एक दिवसीय श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीले श्रीलङ्कामा प्रशिक्षण गर्ने भएको छ। नेपाली टोलीले श्रीलङ्कामा कम्तीमा 5वटा अभ्यास खेल खेल्ने भएको हो। नेपाली टोली मार्च 3 अर्थात् पर्सि बिहिबार श्रीलङ्का जानेछ। नेपाली टोली श्रीलङ्काबाटै मार्च 13 तारिकमा युएई प्रस्थान गर्नेछ। नेपाली राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक पुबुदु दशनायकले बन्द प्रशिक्षणमा 20 खेलाडीलाई बोलाएका छन्। नेपालले एक दिवसीय श्रृङ्खलामा युएई र पपुवा न्युगिनी PNG सँग खेल्नेछ। यसैबीच विश्व फुटबलको सर्वोच्च निकाय फिफाले रुसलाई प्रतिबन्ध लगाएको छ। त्यस्तै युरोपियन फुटबलको सर्वोच्च निकाय युइएफएले पनि रुसलाई अर्को सूचना नआएसम्मका लागि निलम्बन गरेको जनाएको छ। रुसले युक्रेनमा आक्रमण गरेपछि फिफा र युइएफएले रुसलाई सबै खालका प्रतियोगिताबाट निलम्बन गरेका हुन्।
अब केही खबर संक्षेपमा। आज शिवरात्रि। पशुपति क्षेत्रमा साधु सन्त एवं भक्तजनहरूको भीड़ लागेको छ। पशुपति परिसर एवं बागमती किनारामा दर्शनार्थी एवं भक्तजनको खचाखच छ। शिवरात्रिलाई लक्षित गर्दै पशुपति क्षेत्रलाई सिंगारिएको छ। यस्तै आज सेना दिवस नेपाली सेनाले विभिन्न कार्यक्रम गरी मनाउँदैछ।
स्थानीय तहमा जुन राजनैतिक दलको नेतृत्व छ उसका कार्यकर्तालाई कर्मचारी बनाएर भर्ती गर्ने प्रवृत्ति बढेको छ। काभ्रेपलाञ्चोक जिल्लाका 13वटा स्थानीय तहमा विपरीत 783 कर्मचारी करारमा नियुक्त गरिएकोबाट यो प्रवृत्ति प्रष्ट हुन्छ। काभ्रेमा नियुक्त भएका 13वटा पालिकाका 783 करारका कर्मचारीको मासिक सरदर तलबमा मात्रै 1,95,75,000 रुपैयाँ खर्च हुने गरेको छ। यो खबर आजको नेपाल समाचार पत्रले छापेको छ।
सरकारले छिमेकी देशहरू भारत र चीनसहित कुनै पनि मित्र राष्ट्र विरूद्ध आफ्नो भूभाग प्रयोग हुन नदिन नेपाल प्रतिबद्ध रहेको जनाएको छ। यस्तै अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता अनुमोदन गरेपछि चीनले फेरि टिप्पणी गरेको छ। प्रतिनिधि सभाबाट अस्ति आइतबार पारित एमसीसी माथिको व्याख्यात्मक घोषणालाई ध्यान दिएको चीनको भनाइ छ।
राष्ट्रिय जनमोर्चाले सत्तारूढ 5 दलीय गठबन्धनबाट अलग भएको घोषणा गरेको छ। हिजो बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले गठबन्धनबाट बाहिरिने निर्णय गरेको हो। बैठकपछि अध्यक्ष चित्रबहादुर केसीले प्रेस विज्ञप्ति निकालेर गठबन्धनबाट अलग भएको घोषणा गर्नुभयो।
राष्ट्रिय जनमोर्चा नेपालले सत्ता गठबन्धनबाट बाहिरिने बताएपछि गण्डकी सरकार धरमरमा परेको छ। पाँच दलीय गठबन्धनबाट जनमोर्चा बाहिरिए पनि उसले सरकारलाई दिएको समर्थन भने फिर्ता लिइसकेको छैन।
कलाकार पल शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँमा उजुरी परेकै दिन मोरङ लेटाङकी 12 वर्षीय किशोरीलाई सोही ठाउँका 64 वर्षीय दीपक गिरीले बलात्कारपछि हत्या गरेको खबर सार्वजनिक भयो। प्रहरीका अनुसार 6 कक्षामा पढ्ने बालिका विद्यालयबाट फर्किँदै गर्दा जबरजस्ती करणी गरेर हत्या गरी गिरीले शव जंगलभित्र लुकाएका थिए। एकै दिन भएका यी दुई घटनामध्ये पल विरुद्ध लागेको आरोपबारे सामाजिक सञ्जाल र मिडियामा समेत बहस र विवादित सुरु भयो। यी घटनाले किशोरीहरू बलात्कार र यौन शोषणमा पर्नु नियमित आकस्मिकता मात्रै नभएर दिनदैनिक घटना भएको देखिन्छ। किशोरीहरू कति सुरक्षित शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
र देश आर्थिक संकटमा पर्दा नागरिकलाई कस्ने र आफू अनुकूलका व्यापारीलाई पोस्ने सरकारी कृत्यको एउटा उदाहरण हो सुपारी, केराउ, छोकडा र मरिच आयात खुला सम्बन्धी निर्णय। सरकारले विदेशी विनिमय सञ्चित घटिरहेको भन्दै नागरिकले उपभोग गर्ने वस्तु आयातमा कडाई, विदेश भ्रमणमा जानेहरूलाई अमेरिकी डलर सटहीमा सीमा र वैदेशिक रोजगारीमा जानेलाई थोरै मात्रै रकम पाउने व्यवस्था गरेको छ। तर तस्करीका लागि प्रयोग हुने सुपारी, केराउ, छोकडा र मरिच आयात खुलाउने निर्णय मन्त्री परिषदले गरेको छ। डलर सटहीमा नागरिकलाई कसिँदै सुपारी तस्करलाई पोसिँदै शीर्षक दिएर कान्तिपुर दैनिकले यो खबर छापेको छ। काया कैरनमा अब पालो उखानको।
पशुपति वरिपरि देउताको के खाँचो।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
संसदबाट अनुमोदन भएको एमसीसी सम्झौता कार्यान्वयन हुन अझै 1.5 वर्ष लाग्ने, 7 पूर्व शर्तमध्ये 5वटा मात्रै पूरा। आर्थिक वृद्धि र रोजगारी सिर्जनाका लागि एमसीसी महत्त्वपूर्ण रहेको निजी क्षेत्रको भनाई।
रासायनिक मल ल्याउन भारतसँग G2G सम्झौता, 5 वर्षका लागि 9,35,000 टन आयात हुने, ढुवानीमा अवरोध नभए आउँदो जेठसम्ममा मल आउने दावी।
53वटा म्यान पावरका सञ्चालकलाई 6 महिना कैद र 1 लाख रुपैयाँ जरिवाना। ठगीमा संलग्न भएको ठहर। तेस्रो बाटो हुँदै घरेलु कामका लागि विदेशिएका महिलाले अब पुनः श्रम स्वीकृति पाउने।
रूस युक्रेन बीच भएको पहिलो चरणको वार्ता निष्कर्षविहीन, रूसले तत्काल युद्धविरामको घोषणा गर्नुपर्ने र आफ्ना सेना फिर्ता लैजानुपर्ने युक्रेनको शर्त।
र युएई जानु अगाडि राष्ट्रिय क्रिकेट टोलीले श्रीलंकामा अभ्यास खेल खेल्ने। विश्व फुटबलको सर्वोच्च निकाय फिफाद्वारा रुसलाई प्रतिबन्ध, युइएफएमा पनि रुस निलम्बित।
अब कार्टुन। आज हामीले कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। एमसीसी बारे आफूले बुझ्दै नबुझी हल्लाको पछि लागेर समर्थन र विरोध गर्ने गरिएको छ। यसले गर्दा सड़क र सदन मात्रै तातिएको छैन, घरभित्रको वातावरण समेत बिग्रिन थालेको छ। कार्टुनले यही विषयलाई व्यङ्ग्य गरेको छ। कार्टुनमा एक दम्पति छन्, उनीहरूबीच एमसीसीको विषयलाई लिएर चर्का चर्की परेको छ अनि रिसको सुरमा श्रीमती श्रीमानलाई कराउँदै भन्दैछिन्, के रे के रे, म एमसीसी बेठिक भन्छु, तिमी ठिक भन्ने, आजै डिभोर्स नगरी छोड्दिन। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।